नारदजी महाराजले म पनि अब भागवतको कथा सुन्छु, कहाँ बसेर सुन्ने भनेर प्रश्न गर्दै हुनुहुन्छ। भोलि श्री सनकादि कुमारहरूले नारदजीलाई कसरी भागवत श्रवण गराउनुहुन्छ, तेस्रो अध्याय महात्म्यको प्रसङ्गमा हामीहरूले श्रवण गर्नेछौँ। यद्दिनं कृष्ण पीयूष कथा पानादिवर्जितम्। हामीले जीवनमा कहिलेकाहीँ अत्यन्त ठुलो हावाहुरी, आँधी बेरी, भयङ्कर मुसलधार पानी पर्यो भने हामीले भन्ने गर्छौँ, अरे ओहो आजको दिन साह्रै नराम्रो पर्यो हो, के हुन खोज्या होला यस्तो भन्छौँ हामी। शास्त्रले भन्छ आँधी बेरी आओस्, मुसलधार पानी आओस्, पानीका ठाउँमा ठुला ठुला असिनाहरू पत्थरहरू वर्ष्यौन् आकाशबाट, बरु त्यो दिन खराब दिन होइन। तद्दिनम दुर्दिनम मन्ने मेघाच्छन्नम न दुर्दिनम, त्यस्तो दिन बरु त्यो नराम्रो दिन होइन। वास्तवमा नराम्रो दिन कुन हो त भन्दाखेरि यद्दिनम कृष्ण पीयूष कथापानादिवर्जितम। यदि हाम्रो दिनमा कुनै दिन भगवानको याद नगरिकन, प्रभुको कथा नसुनिकन, प्रभुको गुणगान नगाइकन यदि हाम्रो जीवनमा कुनै दिन बितेका छन् भने वास्तवमा सबैभन्दा नराम्रो दिन त्यही दिन हो। अब मान्नुहोस् हाम्रा त्यस्ता दिन कति गए होलान् जुन दिन हामी सत्सङ्गको लाभ लिन सकेनौँ, जुन दिन हामी घरकै काम कार्यमा व्यस्त रह्यौँ, भगवानको चिन्तन गरेर बस्न सकेनौँ, पाएनौँ सज्जन। अब ती बितेका सारा नराम्रा दिनहरूलाई, ती दुर्दिनहरूलाई सुदिन बनाउनु छ, राम्रो दिन बनाउनु छ। अब यो बिते अहिले बचेका यी 5 दिन कथा श्रवण गरेर, नाम सङ्कीर्तनलाई श्रवण गरेर, सत्सङ्गलाई श्रवण गरेर वास्तवमा भगवानको कृपाले आज हामी यो दिव्य दिनमा हामीहरूले प्राप्त गरेका छौँ। रत्नाकरं तव गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसा मनसोस्ति दैन्यं तस्मादिदं मम मनः कृपया गृहाण। हामी पुराणमा गएर, मन्दिरमा गएर भगवानलाई के चढाउने हो? प्रत्यक्ष रूपले यहाँ सन्तहरूले, महात्माहरूले, गुरु श्री सुखदेवजी महाराजले भन्नुभएको छ, हामी मन्दिरमा गएर, पुराणमा गएर भगवानलाई के चढाउने, के चढाउन सक्छौँ हामी? रत्नाकरम तव गृहम, धन सम्पत्ति चढाउन सक्छौँ र भगवानलाई? व्यञ्जनहरू, मिष्ठान्नहरू बनाएर चढाउन सक्छौँ र हामी? जसको साक्षात लक्ष्मी माताजी जसको गृहिणी हुनुहुन्छ, हामीले चढाएका दुई चार पैसा, दुई चार रुपैयाँ, दुई चार हजार भगवानलाई के हुन्छ र? भगवानले त्यो चिजको आश गर्नुहुन्न अरे कहिल्यै पनि। कसले कति चढायो, कसले सुनको थालीमा ल्यायो कि चाँदीको थालीमा फुल लिएर आयो, भगवानले हेर्नुहुन्न कहिल्यै पनि। रत्नाकरम तव गृहम गृहिणी च लक्ष्मी, बस रत्नै रत्नको भगवानको आसन छ, सारा दिव्य दरबार छ। हामीले चढाएको दुई चार पैसाले भगवानलाई केही हुने होइन, भगवानले त्यो चिजको आशा गर्नुहुन्न कहिल्यै पनि। तर एक चिज हेर्नुहुन्छ प्रभुले, कस्तो भावले चढाउँदैछ यसले, कस्तो भाव बोकेर आएको छ, कस्तो भक्ति बोकेर आएको छ यो, त्यो चिज पक्कै पनि भगवानले हेर्नुहुन्छ सज्जन। किम देयमस्ति भवते जगदीश्वराय। कुनै भक्तले भन्छन्, हे भगवान, हजुरलाई अरू म के नै चढाउन सक्छु र? साक्षात हजुर त रत्नै रत्नको दरबारमा विराजमान हुनुहुन्छ, साक्षात लक्ष्मीका पति हुनुहुन्छ, सारा संसार हजुरकै अधीनमा छ, जो हामीसँग जो छ हजुरबाटै प्राप्त भएको चिज छ, हामी हजुरलाई केही चढाउन सक्दैनौँ। तर सज्जन बुझ्ने कुरा यहाँनिर छ, तर भगवान पनि एक चिजको गरिब हुनुहुन्छ अरे।
के होला त्यो? भगवानसँग छैन जुन चिज भगवानले आश गर्नुहुन्छ हामीहरूसँग, एउटा चिजको गरिब हुनुहुन्छ अरे भगवान। के हो त्यो भन्दा राधा गृहीत मनस मनसोस्ति दैन्यं तस्मादिदं मम मनः कृपया गृहाण। भगवानसँग एउटा चिज छैन, त्यो के हो त भन्दा भगवानसँग आफ्नो मन छैन अरे, बिना मनका हुनुहुन्छ प्रभु। भगवानसँग मन नै छैन अरे क्या, आफ्नो मन कहाँ गयो? भगवानको मन कहाँ गयो भन्दा राधा गृहीत मनस मनसोस्ति दैन्यम। श्री राधा रानीले चोरेर लग्नुभयो अरे कृष्णको मन। भगवानको मनलाई राधा रानीले चोरेर हरेर लिएर जानुभयो। अब भगवान बिना मनका हुनुहुन्छ, मनको गरिबी छ भगवानलाई। त्यही भएर ए प्रभु, हे प्रभु, हजुरसँग नभएको वस्तु यदि हामी कसैलाई केही चिज दियौँ भने त्यो व्यक्तिसँग नभएको चिज जो उसलाई प्रयोगमा आओस्, त्यस्तो चिज दियौँ भने त्यो लिनेवालालाई पनि आनन्द हुन्छ। अब भगवानसँग नभएको चिज मन छ, बस हे प्रभु, त्यही भएर हाम्रो यो मन हजुरलाई अर्पण गर्छौँ, यो श्रद्धा, यो भक्ति हजुरलाई अर्पण गर्छौँ। अरू हजुरलाई चढाउन सक्ने, हजुरको वन्दना गर्नको लागि हामी वेदका मन्त्र जान्दैनौँ, हजुरको गुणगान गाउनको लागि कुनै राग ताल सङ्गीत हामीलाई थाहा छैन प्रभु। बस जे छु हजुरको भक्त बनेर आउने प्रयास गरेको छु। हजुरको भक्त बन्ने सामर्थ्य हामीमा छैन, ममा छैन प्रभु। बस दासानुदासो भवितास्मि भूयः, हजुरको दासानुदास बन्ने प्रयास गरेको छु। बस आफ्नो शरणमा आएकालाई ग्रहण गर्नुहोला भनेर हामी सबैले उनी भगवानको प्रार्थना गरौँ। बोलो हरिहर भगवानको, श्याम सुन्दर भगवानको। पूर्व प्रसङ्गमा हामीहरूले श्रवण गरेका थियौँ, महाराज परीक्षितले कलीलाई चार ठाउँमा बस्ने स्थानहरू दिनुभएको थियो। त्यो मध्येमा एउटा पानम मदिरा आदि पान। हिजो पनि हामीले यो प्रसङ्गलाई जोड्यौँ। सज्जन, मदिरा, मद्यपान, धूम्रपानले हाम्रो जीवन बर्बाद गराउँछ। हिजोको झाँकीले पनि हामीलाई प्रश्न बनाएको थियो। कतिपयको एउटा अम्मल हुन सक्छ, आदत लागेको हुन सक्छ। कसैको चिया पिउने आदत हुन्छ, कसैको चुरोट नभई नहुने आदत हुन्छ, कसैलाई सुर्ती नमिजी नहुने, पटपट पटपट पार्ने। कहीँ कहीँ त म देख्छु बिचबिचमै बसेर पण्डालमा यसरी ताली बजाएको देख्छु कहीँ कहीँ। अरे कथामा किन ताली बजाउनु हो, भजनमा बजाउनु त स्वाभाविक हो, भरे त यसरी हात मुखमा पो लिएर जानुहुन्छ। यानि उहाँको सुर्ती खाने बानी रहेछ क्या। कसै कसैको केही न केही आदत अम्मल हुन सक्छ, हामी चटक्कै त्यसलाई छोड्न सक्दैनौँ, धेरै प्रयास गर्नुपर्दछ। बिना अम्मलको हामी बस्न सक्दैनौँ। ठिक छ, एउटा अम्मल हामी राखौँ, एउटा हाम्रो त्यस्तो रहोस् एउटा अम्मल, केही छैन, तर के अम्मल होस् त? बिहान खाएर बेलुका छोड्ने खालको अम्मल भएर कहिलेसम्म थपिरहने? साँझ खायो भोलि उस्तै, भोलि खायो फेरि अर्को दिन फेरि अर्को नयाँ चिज नथपी नहुने। सन्तहरूले भन्ने गर्दछन्, जाम पर जाम पीने से क्या फायदा, सुबह पियो शाम को उतर जाएगा, पीना ही है तो हरिनाम का प्याला पीले, तेरा जीवन सुधर जाएगा। अरे जाम पर जाम, त्यो रक्सीमाथि रक्सी, सुर्तीमाथि सुर्ती, चुरोटमाथि चुरोट कहिलेसम्म थप्दै जानुहुन्छ? हजुरको अम्मल छ भने साँझ पिउनुहुन्छ, बिहान जस्ताको तस्तै, फेरि अर्को नयाँ नल्याइ हुँदैन, नथपी हुँदैन। ठिक छ, अम्मल छ भने एउटा बानी राख्नुहोस्, कोही बात नहीं, तर यस्तो अम्मल गरौँ एक पटक पिएपछि त्यो जीवनभरिका लागि होस्।
त्यो के हो त भन्दाखेरि पीना ही है तो हरिनाम का प्याला पी। अरे मूर्ख, तेरो यदि बानी नपी नहुने तलाई छ भने हरिनाम रूपी कृष्ण नाम रूपी अम्मल बनाई नाम नपी, आफूले त्यो कृष्णको नाम नजपिकन मनमा सन्तोष नमिलोस्, आनन्द नमिलोस्। जसरी नशा गर्ने व्यक्तिलाई जबसम्म त्यो नशा, त्यो चुरोट, त्यो खैनी, त्यो सुर्ती मिल्दैन, मनमा तलतली हुन्छ, छटपटाउन थाल्छ। हामीलाई जबसम्म एक माला भगवानको अगाडि बसेर जप्दैनौँ, भगवानको 10 मिनट बसेर चिन्तन गर्दैनौँ, तबसम्म मनमा सन्तोष नमिलोस्, बेचैनी होस् मनमा, के भुले के छोडे जस्तो होस् मनमा। त्यस्तो अम्मल हामी बनाउन सकौँ। यही सिकाउँछ हामीलाई शास्त्रले, यही सिकाउँछ हामीलाई पुराणले। कहिल्यै पनि हामीहरूले नकारात्मक विचार गर्नु हुँदैन, सकारात्मक सोच राख्ने गरौँ। भगवानको चरणमा भक्ति लागोस्। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। श्रृंग ऋषिको श्राप पर्यो परीक्षितलाई 7 दिनमा मर्ने। महाराजले सारा राजकाज, सारा राज्य सत्ता चटक्कै बिचैमा छोडेर जानुभयो हरिद्वार। भोले श्याम सुन्दर भगवानको। सारा सबै राज्य सत्ताहरू छोडेर हरिद्वार गङ्गा किनारमा जानुभयो, अनसन व्रत लिएर बस्नुभयो। सारा ऋषिमुनिहरूलाई सारा देशमा थाहा भयो, चक्रवर्ती सम्राट परीक्षितलाई 7 दिनमा मर्ने श्राप परेको छ अरे, अनसन व्रत गर्दै हुनुहुन्छ अरे हरिद्वार गङ्गा किनारमा गएर। अब त सारा ऋषिहरू उहाँ आउनुभयो। अत्रिः वसिष्ठ च्यवना शरद्वा नरिष्टनेमि भृगुरङ्गिरस पराशरो गादि सुतोथ राम उद्यत्थ इन्द्र प्रमदेध्मवाहो। भृगु वशिष्ठ आदि आदि गरेका, पराशर आदि आदि गरेका सब ऋषिहरू परीक्षितको अगाडि जानुभयो। सबैसँग प्रश्न गर्नुहुन्छ आज श्री परीक्षितजी महाराजले, हे गुरुदेव, मलाई आज यसरी 7 दिनमा मर्ने श्राप परेको छ, 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस् भनेर सबैले सबैले प्रश्न गर्न थाल्नुभयो। सबैसँग आज परीक्षितले, तर कसैले पनि मुक्तिको ग्यारेन्टी दिन सकेनन् अरे। कसैले भन्छन् खोइ गौदान गर्यो भने मुक्ति हुन्छ भन्छन्, तर मुक्ति भएको हामीले पनि देखेको चाहिँ छैन भन्छन्। कसैले भन्यो वैतरणी न पूजा लगायो भने मुक्ति हुन्छ भन्छन्, तर ग्यारेन्टी कसैले लिन सकेनन्। सबैसँग प्रश्न गर्नुभयो, कसैले पनि ग्यारेन्टी लिन सकेन। परीक्षितले भन्नुभएको थियो 7 दिनमा मर्नेवाला व्यक्तिको मुक्तिको ग्यारेन्टी यदि कसैले लिन सक्छ भने यो व्यास आसनमा आएर यहाँ विराजमान भएर मलाई ज्ञान दियोस् भनेर भन्नुभएको थियो परीक्षितले। त्यो सिंहासनमा, त्यो व्यास आसनमा आएर बस्ने कसैको सामर्थ्य रहेन, कसैको हिम्मत भएन सज्जन। उताबाट अत्यन्त सुन्दर दिव्य रूप भएका श्री सुखदेवजी महाराज आउनुभयो। तत्राभवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्सवालैरवधूतवेषः। अत्यन्त लामा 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 हातहरू भएका, दिगम्बर वेशधारी, लामा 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 जटा भएका, बडा दिव्य स्वरूप भएका श्री सुखदेवजी महाराज टाढैबाट आउनुभयो। यता पनि हेर्नु भएन, उता पनि हेर्नु भएन, आएर सिधा व्यास आसनमा आएर विराजमान हुनुभयो। परीक्षितलाई ढुक्क भयो, अब यदि मलाई मुक्तिको कुनै ज्ञान दिन सक्ने कोही हुनुहुन्छ भने मेरो गुरु उहाँ नै हुनुहुन्छ, अब मैले उहाँकै पूजा गर्छु, उहाँबाटै मैले मुक्तिको ज्ञान लिन्छु, मुक्ति हुने ज्ञान भनेर बडा दिव्य तरिकाले श्री परीक्षितजी महाराजले आज गुरुको पूजन गर्नुहुन्छ। भोले भक्तवत्सल भगवानको
जय।
व्यास आसनमा लगेर विराजमान गराउनुभयो। पाद्य, अर्घ्य, आचमनीय, पुनराचमनीय आदि आदि गरेका षोडशोपचारको विधानद्वारा गुरुको पूजन गराउनुहुन्छ। बडा दिव्य तरिकाले गुरुको पूजन गराउनुभयो र गुरुसँग प्रश्न गर्नुहुन्छ अनि वन्दना गर्नुहुन्छ गुरुको, हे गुरुदेव, म हजुरको शरणमा आएको छु, शरणमा आएकालाई ग्रहण गर्नुहोला। गुरु बिना जीवनमा कहिल्यै पनि ज्ञान हुँदैन। ज्ञानको ज्योति जलाएर यो अन्धकार रूपी संसारमा म फसिएकालाई उज्यालोको तर्फमा हामीलाई लगिदिनुहोला। र विशेष गरेर अब हजुरले मलाई यो ज्ञान दिनुहोस्। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव, यो ज्ञान हजुरले मलाई दिनुहोस्। म्रियमाण व्यक्तिले जसको मृत्यु सन्निकट आएको छ त्यस्तो व्यक्तिको कर्तव्य के हो, अकर्तव्य के हो, त्यस्तो व्यक्तिले श्रवणयोग्य चिज के हो, मननीय के हो, श्रवणीय के हो, स्मरणीय के हो। जसको मृत्यु सन्निकट आएको छ त्यस्तो व्यक्तिले के गर्नुपर्छ प्रश्न गर्दै गुरुको वन्दना गर्नुहुन्छ। हृदय कमलमा वास वसन गुरु।
हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। हे गुरुदेव, नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु।
सबैले आफ्नो आफ्नो गुरुदेवको स्मरण गरौँ, वन्दन गरौँ। जय हो सद्गुरुदेव महाराजको, श्री सुखदेवजी महाराजको,
नैवेद्य चढाऊ, कोमल मनले सदा रिझाऊ।
श्री सुखदेवजी महाराज आज हाम्रो यहाँ पनि पाल्नु भएको छ। हाम्रो कर्ताज्यू गएर गुरुको पूजन गरेर तिलक लगाइदिएर रामनामीहरू ओढाएर गुरुको स्वागत गरौँ। यस्तै सानो बालक हुनुहुन्थ्यो।
श्रद्धा भक्ति नैवेद्य चढाऊ, कोमल मनले सदा रिझाऊ। जीवनभर अब पूजा गर्दै, जीवनभर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पूजा।
हृदय
हृदय कमलमा बास बसना गुरु
भोले श्री सुखदेवजी महाराजको।
जय।
कर्ताज्यूले विशेष सुखदेव स्वरूप गुरुको पूजन गर्ने। यहाँ भागवतमा पनि सुखदेवजीलाई स्मरण गर्दै यहाँ चन्दन अक्षता फुल गुरुको पूजन गर्नुहोला, भागवतमा पनि चढाउनुहोला। आज परीक्षितले पनि अत्यन्त विधिसङ्गत ढङ्गले गुरुको पूजन गरेर प्रश्न गर्नुभयो, जसको मृत्यु सन्निकट आएको छ त्यस्तो व्यक्तिले के गर्नुपर्दछ भनेर। अब बडा सुन्दर ज्ञान दिनुहुन्छ श्री सुखदेवजी महाराजले परीक्षितलाई। वरीयाने सते प्रश्नः कृतो लोकहितो नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्याधिषु यः परः। सुखदेवजीले भन्नुभयो, हे परीक्षित, आज तिमीले गरेको जुन प्रश्न छ अत्यन्तै उत्तम छ। वरीयाने सते प्रश्न कृतो लोकहितो नृपः। यो प्रश्न कस्तो छ त भन्दा तिम्रो आफ्नो लागि मात्रै नभएर लोक कल्याणको लागि छ यो प्रश्न। किन? सबैको मृत्यु सन्निकट आएको छ। 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भन्ने प्रश्न थियो, मृत्यु सन्निकट आएको व्यक्तिले। अब यो संसारमा जन्मेका हरेक प्राणी 7 दिनमा मर्ने हो। हजुर पनि 7 दिनमा मर्ने हो, म पनि 7 दिनमा मर्ने हो, उहाँहरू पनि 7 दिनमा मर्ने। यहाँ 8 दिन कोही बाँचिँदैन। डर लाग्यो हो, गुरुले 7 दिनमा मार्न खोज्नुभयो क्या भन्ने सोच्नुभयो होला। अझै कति बाँच्नु छ, के के गर्नु छ। 7 दिन यानि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी 7वटा दिनभन्दा अरू कुनै दिन हुँदैनन्। फेरि त्यही आइतबार आउँछ। सोमबारबाट गन्दै गयो भने फेरि फर्केर त्यही सोमबार आउँछ। 7वटा बार, 7वटा दिनभन्दा अरू कुनै दिन छैनन्। हे परीक्षित, जति पनि जन्मेका व्यक्तिहरू छन् सबैजना 7 दिनमा मर्ने हो। कोही 8 दिन यहाँ बच्दैन। तसर्थ यो 7 दिन कम होइन। यदि साँच्चीकै मुक्तिको मार्गलाई अवलम्बन गर्ने हो भने एक घडी पनि बहुत धेरै हुन्छ। खडवाङ्ग नाम गरेका राजा बस 2 घडी भगवानको चिन्तन गरेर मुक्तिलाई प्राप्त गरेका थिए। बडा दिव्य कथा नवम स्कन्दमा आउँछ। परीक्षित, तिमीलाई त 7-7 दिन प्राप्त भएको छ, केही चिन्ता नगर, तर त्यो 7 दिनलाई सही सदुपयोग गर्नुपर्दछ। अहिले त के छ भने व्यक्तिहरूलाई सत्ययुगमा एउटा व्यक्तिको आयु 1 लाख वर्ष हुन्थ्यो अरे। ध्यानसँग सुन्नु है, सत्ययुगमा एउटा व्यक्तिको आयु 1 लाख वर्ष हुन्थ्यो। त्रेतायुग आयो, एउटा जिरो घट्यो, 10,000 वर्ष भयो। द्वापर युग आयो, अर्को जिरो घट्यो, 1000 वर्ष हुन्थ्यो अरे। द्वापर युगमा 1000 वर्षको आयु हुन्थ्यो। अब कलियुग आयो, अर्को जिरो घट्यो, 100 वर्षको औसत आयु हुन्छ व्यक्तिको। अब अहिले त अनेक प्रकारका बिरामीहरू, के के हो के के हो रोगहरू, अब 100 वर्ष बाँच्न पनि धेरै ठुलो कुरा छ। स्वस्थ व्यक्तिको औसत आयु भनेको कलियुगमा 100 वर्ष हो। परीक्षित यदि सही सदुपयोग गर्यो भने त 7 दिन बहुत हुन्छ, धेरै हुन्छ मुक्तिका लागि। तर व्यक्तिले सदुपयोग गर्दैन, जम्मा जम्मै औसत मिलेको 100 वर्षको आयु हुन्छ। त्यसमा पनि निद्रया ह्रियते नक्तं व्यवायन च वावयः दिवा चार्थे हया राजन कुटुम्ब भरणेन वा। त्यो मिलेको 100 वर्षको त्यो आयुलाई कसरी बिताउँछ? 100 वर्षमा आधा त दिन हुन्छ, आधा रात हुन्छ। रात्रिको समय सुतेरै बिताउँछ मान्छेले, यानि 50 वर्ष त सुतेरै बित्ने रहेछ। अझै त्यसमा पनि दिउँसोमा पनि सुत्ने आदत कसैको भयो भने त कुरा नगरौँ। खाना खाएपछि एकैछिन आराम नगरी नहुने बानी हुन्छ कसै कसैको। अब त्यो 100 वर्षमा आधा समय सुतेर बितायो, बच्यो जम्मा 50 वर्ष। त्यो 50 वर्षमा पनि बालापन खेल्दा खेल्दै बितेर जान्छ, खेलौना खेलाउँदा खेलाउँदै बितेर जान्छ पहिलो 5 वर्ष 10 वर्ष। त्यसपछिको फेरि जुन बिचको 10 वर्ष 20 वर्षसम्मको आयो, पढ्ने लेख्ने यताउता हिँड्दा बोल्दा अथवा आफ्नो एउटा जवानीको समय आउँछ, भगवान्तिर मन लाग्दैन। 20बाट फेरि 30 वर्षसम्म विवाहबारी हुन्छ, दाजुभाइहरूसँग यताउता छुट्टिने अंश बण्ड आदि इत्यादि गर्दा गर्दै समय बितेर जान्छ। छोराछोरी हुन्छन्, उनीहरूलाई भरण पोषण गर्नु पर्यो। बस समय कसरी जान्छ कसरी जान्छ मान्छेको थाहा हुँदैन। यदि भजन पछि गरौँला भनेर यदि बस्यौँ भने त्यो समय कहिल्यै पनि आउँदैन अरे सज्जन। एउटा व्यक्तिलाई मान्नुहोस्, आफ्नो पिताले आफ्नो छोरालाई 100 रुपैयाँ दिएर, बुझ्ने कुरा छ, ध्यानसँग सुन्नु। एकजना पिताले आफ्नो छोरालाई 100 रुपैयाँ पैसा दिएर, बाबु जाऊ गएर यो पैसा लिएर गएर वृत्तामोड बजार गएर 1 किलो मिठाई लिएर आउनु भनेर पठाउनु भएछ। खुसी हुँदै गयो त्यो व्यक्ति, मिठाई लड्डु लिएर आउँछु, खाना मैले पनि पाउने भएँ, बडा प्रसन्न हुँदै गएछ। जाँदै गर्दा महानन्द चोकमा पुगेछ। त्यहाँ जाँदा धेरै व्यक्तिहरू जम्मा भएर केही रमाइलो हेर्दै रहेछन्। त्यहाँ यसो के रहेछ भनेर गएर हेरेको त एउटा कुनै नयाँ फिल्मको सुटिङ हुँदै रहेछ त्यहाँ। अब गयो, हेर्दा हेर्दा उसलाई पनि हेर्न मन लाग्यो। त्यो फिल्मको त्यो सुटिङ हेर्नका लागि त्यही 100 रुपियाँको टिकट लाग्दो रहेछ। गएको थियो मिठाई लड्डु किन्नका लागि, तर बस त्यो कुरालाई भुलिदियो। त्यो 100 रुपियाँको त्यही टिकट लिएर दिनभरि त्यहाँ त्यही फिल्मको सुटिङ हेरेर दिन बिताइदिएछ छोराले। अब साँझ पर्ने बेला भयो, घाम अस्ताउने बेला भयो, अब भएको पैसा फिल्म हेरेर सुटिङ हेरेर सिद्धाइदियो। साँझ फर्केर घर जाने बेला भयो। अब बजार जाउँ भने बिना पैसा कसैले दिँदैनन् मिठाई, के गर्ने कसो गर्ने? खाली हातै फर्केर आयो। आएर पिताजीले सोध्नुभयो, बाबु खोइ त मिठाई लड्डु खोइ? बिचरा केही बोल्न सकेन, मोक भयो। भन्नुको मतलब हामीलाई पनि भगवानले 100 रुपियाँ रूपी आयु उमेर दिएर यो पृथ्वी मण्डलमा बाबु गएर पुण्य रूपी मिठाई किनेर लिएर आऊ है भनेर पठाउनु भयो। 100 रुपियाँ रूपी जो पैसा भनेको 100 रुपियाँ रूपी उमेर, मिठाई भनेको पुण्य रूपी मिठाई किनेर लिएर आऊ भनेर मनुष्य चोला रूप दिएर पठाउनु हो। तर हामी त्यो पुण्य रूपी मिठाई किन्न छोड्यौँ, बस यसै बिताइदियौँ। कसैले घर व्यवहार परिवार खानपिन आदि इत्यादि गर्दा गर्दै गर्दा गर्दै वास्तवमा हामी के कार्यको लागि आएका थियौँ त्यो भुलिदियौँ हामीले। अब पछि गएर जब भगवानले सोध्नुहुन्छ, बाबु खोइ त मिठाई, खै त त्यो पुण्य रूपी मिठाई, अनि के जवाब दिउँला सज्जन हामीले? असली घर छ अन्तै खाली रित्तै छ अहिले, उस घरमा गए बस्नु पर्ने छ तैँले, वहाँ पनि यहाँको झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। वास्तविक घर यो होइन हाम्रो। यहाँ त हामी केही दिनका लागि यहाँ नाटक लीला गर्नका लागि आएका हौँ, व्यवहार निभाउनका लागि आएका हौँ। यहाँको सम्बन्ध असली सम्बन्ध होइन यो सज्जन, यो सधैँभरिका लागि हुँदैन, यो टिक्दैन। असली हाम्रो घर त अन्यत्र कहीँ छ। त्यो ठाउँमा आफ्नो घरमा एक दिन जानुपर्छ र त्यहाँ पनि यहाँको जस्तै भोक लाग्छ, प्यास लाग्छ, खानुपर्छ, पिउनुपर्छ। त्यहाँ गएर खाने बेलाको लागि के राखेका छौँ त हामीले खाने कमाई के छ हामीसँग? समय त यसै गवाइदिन्छ। दिवाचार्थि हया राजन कुटुम्ब भरणेन वा। परीक्षित यसरी नै बित्छ व्यक्तिको आयु, त्यो समयलाई महत्त्व दिँदैनन्। 30 वर्षको हुन्छ, दाजुभाइ बिचमा रिसारिस हुन्छ, रिसेबी हुन्छ, त्यसै समय बितेर जान्छन् कतिपयका। 40 वर्ष भयो, साना साना लालाबाला बच्चा बच्चीहरू हुन थाले। भगवानको स्मरणभन्दा उनीहरूलाई लालन पालन गर्नु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, बस यत्तिकैमा समय बितेर जान्छ। 50 वर्षको भयो व्यक्ति, अब त बिस्तारै त्यो जाँगर, त्यो बल हराउँदै गयो, अब शरीर कमजोरी हुन थाल्यो। कानमा लाग्यो बतास भनेको शरीर थोरै कमजोरीको महसुस हुन थाल्यो। 60 वर्षको हुन्छ, अब त एक सहारा हातमा आयो लाठी, जब पुग्यो 60 भन्नुको मतलब सहारा चाहिने बेला भयो। अब कसैको सहारा बिना बाँच्न गाह्रो हुने बेला भयो। जब पुग्यो 70 यता उता भौतारी, अब त आफूले केही गर्न सकिँदैन, कहिले आँगनमा, कहिले पिँढीमा, कहिले भित्र भित्र बाहिर घुम्यो, केही गर्ने सामर्थ्य हुँदैन, यसै बितेर जान्छ। 80को भयो, कुनामा मजेरीमा बसी छोराछोरीहरू यदि सही संस्कारी छन् भने त राम्रै सेवा गर्लान्, होइन भने ढुकेर बस्ने हो, खाना दिए भने खाने हो, होइन भने कस्तो स्थिति हुन्छ हामी धेरै ठाउँमा देखेका छौँ। धन सम्पत्ति खुब थियो छ, तर बिचरा ती वृद्ध बाबा आमाहरू टाउको दुखेको बेलामा, ज्वरो आएको बेलामा सिटामोल ल्याइदिने, तातो पानी तताएर दिने कोही हुँदैन घरमा। त्यो समय बितेर जान्छ त्यसरी नै। 90 जब पुग्यो 90, यो ज्यान हब्बे न कब्बे, अब त बिस्तरमै दिसा पिसाब हुन थाल्यो। हे भगवान कहिले मलाई लिएर जान्छौ, तर त्यो यातना नभोगिकन कहाँ जान पाइन्छ र भगवानको पासमा। जब पुग्यो 100 यमराजको भए। यसरी नै व्यक्तिले समय व्यतीत गरिदिन्छन् परीक्षित। यदि यसरी व्यतीत गर्यो भने 100 वर्ष पुराका पुरा बाँचे पनि कुनै औचित्य छैन। यदि समयलाई सदुपयोग गर्यो भने तिमीलाई 7 दिन मिलेको छ, 7 दिन कम होइन, तिम्रो मुक्ति सुनिश्चित हुन्छ। भगवानमा मन लगाउनु पर्छ त्यसका लागि। अब परीक्षितले प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, भगवानमा मन लगाउन इच्छा त छ मेरो, तर मन लाग्दै लाग्दैन। एकैछिन माला लिएर बस्छु, भगवानको चिन्तन गरेर माला जपेर बस्यो, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, माला चलिरहेको छ। 10 12 15 माला त सही तरिकाले जान्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। पल्लो घरको ठुलेसँग 2000 रुपियाँ लिन थियो, त्यसले धेरै दिनुभयो, अझै पनि दिएन। कता पुग्यो दिमाग सोच्दा सोच्दै। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, लौ न नि आज पसलमा के गरे होलान्, आज कतिको आए कि आएनन् ग्राहकहरू, ध्यान जति उता जान थाल्यो।
गुरुदेव, मन भगवानमा लगाउने चाहना त छ तर लाग्दैन, के गर्ने, कसरी भगवानमा मन लाग्छ, प्रश्न गर्दै हुनुहुन्छ। हामीहरूलाई पनि यो समस्या छ कि छैन? अरू बेलामा बरु ती व्यवहारिक कुराहरू याद आउँदैनन्, जब पूजा गर्ने बेला हुन्छ, जब भजनमा बस्ने बेला हुन्छ, झनै धेरै ती व्यवहारिक कुराहरूले सताइरहन्छन् हामीलाई। सुखदेवजीले भन्नुहुन्छ, परीक्षित, पक्कै पनि यो पूर्वजन्मको कमाई हो, यो सब पूर्वजन्मको कर्मको फल हो यो। यदि भगवानमा मन लगाउनु छ भने यत्तिकै टपक्कै मन लाग्दैन, प्रयास गर्नुपर्छ। कसरी भन्दाखेरि सबैभन्दा पहिला आसनलाई जित्न सक्नुपर्दछ। जितासन जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारयद्धियः। यत्तिकै बसेर थपक्क एकैछिनमा भगवानको त्यो अनुभव हुन सक्दैन। सबैभन्दा पहिला आसनलाई जित्न सक्नु पर्दछ। यानि एउटा आसनमा टपक्क आनन्दले यसरी सिधा भएर बस्न सक्नुपर्छ अरे धेरै बेरसम्म। हाम्रो पनि बस्ने आदत छैन। 2 घन्टा कथामा आएर बस्नु पर्यो भने कसैको खुट्टा यता पसार्नुपर्छ एकैछिन, कसैको यता कसैको उता, कहीँ कहीँ त मेसो मिल्यो भने यतै ब्यास गद्दीतिर खुट्टा पसारेर बसेको पनि देख्छु मैले कतै कतै। किन बस्ने आदत नै छैन हाम्रो। बस्न पनि जान्नुपर्छ, सिक्नुपर्छ, आदत बनाउनुपर्छ। यसरी सिधा पलेटी कसेर यसरी बस्दाखेरिको आनन्द अर्कै हुन्छ भजनमा, ध्यानमा, कथामा। जितासन हो। यसरी आज 10 मिनट बस्ने प्रयास गरौँ, भोलि अलि आदत अझै बन्छ, 12 मिनट बस्न सक्छौँ, 15 मिनट, 20 मिनट, 1 घन्टा, 2 घन्टा गर्दा गर्दै धेरै बेरसम्म यसरी सिधा भएर बस्ने प्रयास गर्नुपर्छ। त्यो आदतले सब बन्छ। अब हामी आफै पनि कमसेकम 10 घन्टा लगातार कथा हुन्छन् कहीँ सार्वजनिक पुराणहरूमा, 10 बजे बस्यो भने एकैचोटि 6 बजेसम्म उठ्न मिल्छ, पाइन्छ निरन्तर। अब त्यहाँ दानवीरदाताहरूको सम्मान पनि हुन्छ, कथा त्यहीँ, भजन त्यहीँ, झाँकीहरू त्यहीँ। 10 बजेबाट साँझ 6 बजेसम्म निरन्तर बस्नुपर्छ। त्यो कुनै फेरि गाह्रो त्यो अनुभव हुँदैन, त्यो बस्ने आदत भइसकेपछि। साधु सन्तहरू सयौँ सयौँ वर्षसम्म आनन्दले बसेर भगवानको चिन्तन गर्छन्। त्यो के हो त भन्दा आदत हो, बानी हो, आसनलाई जित्नु भएको छ उहाँहरूले। त्यसरी नै भगवत प्राप्ति गर्नु छ भने एक नम्बरमा बस्न सिक्नु पर्दछ, जितासनो। त्यसपछि जित श्वासो, अनि आफ्नो श्वासलाई जित्नुपर्छ। मनुष्यलाई गिन्तीको श्वास मिल्छ अरे, तैँले यति पटक श्वास फेर्ने हो, यति समयसम्म जिउने हो भन्ने कुरा भगवानले पठाउँदै गर्दा त्यो गिन्तीको श्वास लिएर आउने हो हामीहरूले। अब धेरै लामो उमेरसम्म बाँच्नु छ भने प्राणायामद्वारा, प्राणायामका भेदहरू छन्, पूरक, रेचक, कुम्भक आदि गरिएका। यसरी पहिला यो दाहिने यो नासा छिद्रलाई बन्द गर्ने, देब्रे नासा छिद्रबाट श्वास लिने, लामो श्वास लिने, आनन्दले प्राणायाम गर्ने, अनि त्यो श्वासलाई आफूभित्रै बन्द गर्ने धेरै बेरसम्म, जति बेर सकिन्छ। आज हजुरले 20 सेकेन्ड सक्नुहोला, भोलिको दिनमा हजुरलाई अझै लामो समय आउँछ। 2-4 मिनट त हजुरहरूले पनि गर्न सक्नुहुन्छ। 3 महिना 5 महिना प्रयास गरेर हेर्नुहोस्, केही गाह्रो कुरा छैन। प्राणायामको भेद, प्राणायाम गरेर आफ्नो श्वासलाई जित्नु, पूरक, रेचक, कुम्भक आदि आदि गरेका प्राणायामहरूद्वारा। त्यसपछि जित सङ्गो जितेन्द्रिय, सङ्गतलाई जित्नु पर्दछ। यदि सही सङ्गत भएन भने जस्तो सुकै व्यक्ति पनि पतन हुन बेर लाग्दैन सज्जन। सङ्गतको धेरै ठुलो प्रभाव हुन्छ जीवनमा। हजुरहरूले आफ्ना बालबच्चालाई महँगो स्कुलमा पठाउँदै हुनुहुन्छ, त्यो कुनै ठुलो कुरा होइन, त्यो चिजले कुनै माने राख्दैन। तर त्यो स्कुलमा जाँदा आउँदा उहाँ बस्दा ती बालकहरूले कस्तो सङ्गत गरिरहेका छन्। यदि कुसङ्गतमा पऱ्यो भने तिनीहरू बिग्रिन केही समय लाग्दैन, उनीहरूको पतन हुन केही समय लाग्दैन। फेरि हाम्रो जीवनमा, हाम्रो छिमेकमा यदि गलत सङ्गतका व्यक्तिहरू छन् भने बस त्यो चिजबाट पनि हामी धेरै नै बच्नु पर्दछ। सङ्गतलाई जित्नु, राम्रो सङ्गत गर्नु, सद्गुरु साधु सन्त महन्त भगवानका भक्तहरूको सङ्गत गर्नु पर्दछ। भगवानमा मन लगाउनको लागि के गर्ने भनेर परीक्षितले सोध्दै हुनुहुन्थ्यो। सुखदेवजीले बताउँदै हुनुहुन्छ, जितासन जितसङ्गो जितसङ्गो जितेन्द्रियः। अनि बिस्तारै बिस्तारै इन्द्रियहरूलाई जित्नु। यी आँखाहरूले राम्रै चिज हेर्न खोज्छन्। बस यो संसारमा राम्रो भगवान श्याम सुन्दरभन्दा अरू राम्रो को नै छ र भगवानको दर्शन गर्नतिर लगाउने। यी कानले राम्रै कुरा सुन्न खोज्छन्। सुन्नेवाला कानलाई हो, बाहिर गजल गीतहरू मात्रै सुनेर होइन, भगवानको नाम सङ्कीर्तन सुनाएर त्यस्तो आदत बनाउन यी कानहरूलाई। मैले गजल गीतहरू नसुन्नुहोस् भनेको होइन। एउटा कुरा हजुरले यो बुझ्नुहोस्, गजल गीतहरू सुन्नुभयो भने सुन्ने बेलासम्मको लागि आनन्द हुन्छ, सही कुरा हो, सङ्गीतमा त्यो शक्ति छ। तर भक्ति सङ्गीत यदि सुन्नुभयो भने तपाईँलाई यो लोकको लागि पनि आनन्द हुन्छ, परलोकको लागि पनि आनन्द हुन्छ। तसर्थ आदत यदि सङ्गीत सुन्ने आदत बनाउनै छ भने भक्ति सङ्गीत सुन्ने आदत बनाऊ।